गत भदौ 19 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जो सरकारको फेसबुक, एक्स, वाट्सएप सहितका दर्जनौं बढी सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नेपालमा सामाजिक सञ्जाल नियमनका लागि र करको दायरामा ल्याउनका लागि करिब 2 दर्जनभन्दा बढी सामाजिक सञ्जालका सञ्चालक कम्पनीहरूलाई नेपालको कानून अनुसार सूचीकरण हुन र दर्ता प्रक्रियामा आउन एकपटक आह्वान गरिएको थियो। नटेरेपछि सरकारले पटक पटक अल्टिमेटम दिँदै प्रतिबन्धको चेतावनी पनि दिँदै आएको थियो। तर पनि कुनै सामाजिक सञ्जाल दर्ता हुन आएनन्। सानो देश भनेर हेपेको भन्दै सरकारले झन कडा कदम उठायो। तत्कालीन सञ्चार मन्त्री गुरुङले भदौ 19 को मन्त्री स्तरीय निर्णय गर्दै नेपालमा सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाल बन्द गरेका थिए। गुरुङले आफ्नो उक्त निर्णयपछि नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न गराउन इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो प्लेटफर्मको सूचीकरणका लागि पटक पटक आह्वान गर्दा सम्पर्कमा नआएका सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन निर्देशन दिएका थिए। सूचीकरण गर्न आएमा सोही क्षणदेखि पुनः सक्रिय गराउन दूरसञ्चार प्राधिकरणलाई उनको निर्देशन थियो।
नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9 मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
तर उनको उक्त निर्णय धेरै नै प्रत्युत्पादक साबित भयो। सामाजिक सञ्जाल बन्द गरेकै क्षणदेखि तत्कालीन सत्तारूढ काङ्ग्रेसका नेतादेखि विपक्षी माओवादी, रासोपा लगायतका दलहरूले विरोध गरेका थिए। साथै सामाजिक सञ्जालका प्रयोगकर्ता र प्रेस स्वतन्त्रताका हिमायतीहरूले तीव्र विरोध जनाए। नभन्दै सामाजिक सञ्जाल तत्काल खोल्नुपर्ने प्रमुख मागसँगै भ्रष्टाचार विरुद्धका माग उठाएर जेनजी पुस्ताले आन्दोलनले आह्वान गर्यो। भदौ 23 मा सुरु भएको जेनजीहरूको शान्तिपूर्ण प्रदर्शन नियन्त्रण बाहिर जाँदा र घुसपैठ हुँदा दर्जनौं युवाहरूले ज्यान मात्रै गुमाएनन्। भोलिपल्ट देशभर आगजनी विध्वंस मचिनुका साथै तत्कालीन सत्ता कोल्याप्स भयो। आफ्नो उक्त सामाजिक सञ्जाल बन्द गर्ने अलोकप्रिय निर्णयप्रति कति पनि पछुतो नगर्दै उनै पूर्व मन्त्री गुरुङ फेरि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने अभिव्यक्ति दिइरहेका छन्। एमाले उपमहासचिव समेत रहेका पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सोमबार प्रेस चौतारी नेपालको एक कार्यक्रममा बोल्दै नेपालमा दर्ता नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताए। नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने बताउँदै उनले विशेष परिस्थितिका कारण नियमनमा नरहेका सामाजिक सञ्जालहरूलाई हाल खुल्ला गरे पनि कुनै न कुनै दिन फेरि अवश्य बन्द हुने दावी गरे। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने तर अर्बौंको कारोबार गर्ने सामाजिक सञ्जाल कम्पनीहरू दर्ता नहुने किन, उनको प्रश्न छ। आफूले विगतमा पटक पटक प्रयास गर्दा पनि ती कम्पनीहरूले नेपाल सानो देश भनेर हेपेको र दर्ता हुन नआएको, दर्ताका लागि 13 महिनाको समय दिए पनि उनीहरूले नटेरेको उनले गुनासो गरे। नटेरेकै कारण नियमन गर्नका लागि आफूले सामाजिक सञ्जाल बन्द गरेको उनले स्मरण गराए। आफ्नो प्रयासकै कारण मेटा लगायतका केही कम्पनीले कन्टेन्ट क्रिएटरहरूलाई नेपालमा पैसा दिन थालेको पनि उनले बताए। अहिले पनि सामाजिक सञ्जाल नियमन गर्न जरुरी रहेको उनको भनाइ छ।
राष्ट्रिय स्वाधीनताको हिसाबले नेपालमा व्यवसाय गर्न आउने सबैले नेपालमा दर्ता हुनुपर्छ पर्दैन, नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको कानुन मान्नुपर्छ पर्दैन। उनीहरूले नेपालको संविधान मान्दैन भन्छ, कानुन मान्दैन भन्छ, बन्दै गरेको चाहिँ कानुनको पनि कुनै डिफेम गर्छ। अनि तेरो देशको चाहिँ सरकार यस्तो गरिब सरकार, तेरो देशको यस्तो सानो देश, तेरो देशको चाहिँ के भ्रष्टाचार हुने देश, हाम्रो आफ्नो स्वाधीन छैन, हाम्रो के अरे आफ्नो चाहिँ स्वाभिमान छैन, छ नि सबै कुराको। त्यस कारणले चाहिँ यो त आज त्यो परिस्थितिले गर्दा मैले खोल्नु पऱ्यो होइन, खोल्नु पऱ्यो, कुनै न कुनै दिन यो फेरि बन्द गर्नुपर्छ। त्यो आएन भने फेरि रेगुलेसन गर्नुपर्छ। रेगुलेसन त अत्यन्त आवश्यक छ नि। अरे नेपालमा चाहिँ व्यवसाय गर्न आउने नेपाली, एउटा नेपालीले चाहिँ तपाईँको एउटा चिया पसल खोल्दाखेरि त सिडिओ कार्यालयमा गएर दर्ता गर्नुपर्छ उसको कम्पनी, उसको व्यवसाय। त्यत्रो अर्बौँ रुपियाँ चाहिँ तपाईँको नेपालमा चाहिँ व्यवसाय गर्ने त्यो कम्पनीले यहाँ दर्ता गर्नु पर्दैन भन्ने कुन नेपालीले भन्छ भन्नुहोस् त?
पर्दैन? पर्छ नि। नेपालको सरकारले मान्नु पर्दैन? पर्छ।
अहिलेको पुस्ता सामाजिक सञ्जाल बिना बस्नै नसक्ने अवस्थामा छ। कतिपय युट्युब, फेसबुक, टिकटकबाट मनज्ञ आम्दानी समेत गर्दै आएका छन् भने अधिकांश व्यवसायका लागि प्रचार प्रसार, अनलाइन मार्केटिङ र बजार प्रवर्धनको माध्यम समेत सामाजिक सञ्जालमा रहिआएका छन्। साथै सूचना सञ्चार र मनोरञ्जनको समेत प्रमुख स्रोत बनेका सामाजिक सञ्जालबाट ठगी, मिथ्या एवं भ्रामक सूचना प्रसारण र सामाजिक हिंसा भड्काउने जस्ता गलत कार्य समेत हुँदै आएका छन्। तर यसो भन्दैमा सामाजिक सञ्जाल बन्द नै गर्नुपर्छ भन्ने पूर्व मन्त्रीको सोच युग सुहाउँदो देखिन्न। यद्यपि नियमनको दायरामा ल्याउनु पर्ने आवश्यकता भने वर्तमान सरकारका सञ्चार मन्त्री जगदीश खरेलले समेत महसुस गरेको देखिन्छ। यसका लागि प्रतिबन्धको बाटोमा नगई कुनै उपाय मार्फत नियमन गर्नुपर्छ।